त्यो घर बनाउने मिति र त्यो घर बनाउने समयमा चाहिँ हामीलाई पनि खबर गर्नु है भनेर गाउँलेले भन्नुभएको छ, दिदीबहिनीहरूले भन्नुभएको छ। त्यो घर बनाउँदा चाहिँ म त्यहाँ जान्छु, भान्से म है भन्नुभएको छ। उहाँहरूको त्यो कपडा हेर्नु भएको छ नि त, त्यो लुगाहरू कपडाहरू बिजोक खालको कपडा देख्नु भएको छ होइन, तपाईँहरूले देख्नु भएको छ भिडियोमा। त्यो देख्दाखेरि चाहिँ उहाँले कतिजनाले भन्नुभएको छ, मेरो तर्फबाट एक जोर ओढ्ने ओछ्याउने। साँच्चै त्यो ठाउँमा गएर भिडियो बनाएको त पुण्यको काम गरिएछ कि जस्तो पनि लाग्छ। नमजा भयो, भिडियो बनाएर लुट्यो भन्छ, भ्युस लुट्यो। जतिजना नयाँ जोडिँदै हुनुहुन्छ उहाँहरू पनि सहयोगको अपेक्षा गर्नको लागि बारम्बार जहिले पनि भिडियो बनाउँदैछु। त्यसै कारणले यहाँहरू अप्ठ्यारो नमानिदिनु होला। आउनुहोस्, भिडियो यहाँबाट सुरु गर्नेछु। कमेन्ट बक्स खुल्ला छ, आफ्नो प्रतिक्रिया लेखिदिनु होला, सब्सक्राइब गरिदिनु होला र अलिक उता गएर घन्टी पनि ड्याङ्गै बजाइदिनु होला। परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीभाइलाई सलाम गर्न चाहन्छु। आज चाहिँ म भिडियो किन बनाउँदैछु भने चाहिँ मेरो माथि बाजेको घर बनाउने अभियान छँदैछ, तपाईँहरूलाई थाहा छँदैछ होइन। त्यो बाजेको घर बनाउने अभियान यहाँलाई छँदैछ, धेरैजना जोडिनु भएको छ, एकदम खुसी लागेको छ। जतिजना जोडिनु भएको छ सबैजनालाई सलाम र जोडिनेवालालाई पनि सलामै गर्न चाहन्छु। त्यो अभियान चलिरहेको छ, तपाईँहरूको माझमा मैले यो भिडियो लगाइरहेको छु। धेरैजनाले भन्नुभएको छ त्यो घर बनाउने मिति र त्यो घर बनाउने समयमा चाहिँ हामीलाई पनि खबर गर्नु है भनेर गाउँलेले भन्नुभएको छ। कोही कोही आमाहरूले, कोही कोही गाउँको दिदीबहिनीहरूले भन्नुभएको छ त्यो घर बनाउँदा चाहिँ म त्यहाँ जान्छु, भान्से म है भन्नुभएको छ। एकदम खुसी लाग्यो, उहाँले सपोर्ट गरिरहनु भएको छ होइन। एकदम यसमा चाहिँ म thank you very much भन्न चाहन्छु। र बाँकीले चाहिँ उहाँहरूको त्यो कपडा हेर्नु भएको छ नि त, त्यो लुगाहरू कपडाहरू बिजोक खालको कपडा देख्नु भएको छ होइन, तपाईँहरूले देख्नु भएको छ भिडियोमा। त्यो देख्दाखेरि चाहिँ उहाँले कतिजनाले भन्नुभएको छ मेरो तर्फबाट एक जोर ओढ्ने ओछ्याउने चाहिँ र म फर्महरू चाहिँ दिनेवाला छु भन्नुभएको छ। एकदम खुसी लागेको छ। जुन दिन त्यो घर बनिँदैछ, घर बनिसकेपछि चाहिँ जुन दिने दाताहरू हुनुहुन्छ नि, जतिजना दिने दाताहरू हुनुहुन्छ सम्पूर्ण दाताहरूलाई चाहिँ विशेष गरी भिडियोमा अपलोडै गर्ने, फोटो नै सार्वजनिक गर्ने चाहिँ मन भइरहेछ मलाई। त्यही भएको कारणले चाहिँ आज फेरि पनि भिडियो बनाउँदैछु। सकेसम्म सम्पूर्ण साथीभाइहरूले चाहिँ सहयोग गर्नुहोला भन्न चाहन्छु, किनभने थोपा थोपा चाहिँ समुद्र बन्छ भन्छ, इतिहासमा त्यस्तो छ। त्यही भएको कारणले चाहिँ जतिजनाले सहयोग गर्छु भन्नुभएको छ, पुरै अहिले उहाँले फेसबुकबाट जोडिनु भएको छ होइन, आफ्नो क्युआर कोड नभएपछि फेसबुकबाट जोडिनु भएको छ। जोडिसकेपछि चाहिँ उहाँले भन्नुभएको छ, ल दाइ म पनि छु, भान्से भए पनि म जान्छु, एक जोर सिरक भए पनि म दिन्छु। त्यति मात्रै नभएर अब त्यहाँनिर काँटी भए पनि, सानो कटेर बनाउने काँटी भए पनि दिन्छु भन्नुभएको छ। एकदम खुसी लागेको छ, तपाईँहरूलाई एकदम सलाम गर्नुभएको छ। विदेशबाट हाम्रो अग्रिम दाइहरूले पनि भनिसक्नु भएको छ, ल भाइ त्यो घर कहिले बन्दैछ म पनि 1-2 हजार चाहिँ सहयोग गर्छु भन्नुभएको छ। एकदम खुसी लागेको कारणले गर्दा आज फेरि यो भिडियो बनाउँदैछु होइन, विशेष गरी। अनि टिकटकबाट पनि जोडिनु भएको छ। टिकटकमा के भन्नुभएको छ भने भाइहरूले चाहिँ, ल भाइ त्यो घर बनाउने चाहिँ तपाईँहरू तयारी गर्नुहोस्, जति खर्च यसो 2-4 रुपियाँ खर्च चाहिँ हामी बजेट चाहिँ हामी दिन्छौँ, हामीबाट पनि सहयोग जाओस् त्यो बाजेलाई भन्नुभएको छ। अब हामी त टाढामा छौँ, जस जसले त्यो बाजेको घर बनाउनुहुन्छ बिचरा धर्मै हुन्छ भन्नुभएको छ। विदेशमा हामी साह्रो दुःख पाएका छौँ अनि हामीले दुःख पाउँदाखेरि कति गाह्रो भएको छ। अब नेपालमै हाम्रो आफ्नो मान्छे बाजेहरूले दुःख पाउनु भएको छ, उहाँलाई हामीले सहयोग गर्नु चाहिँ एकदम खुसीको कुरा हो। किनभने चाहिँ उहाँले पनि साह्रो दुःख पाउनु भएको छ। त्यो दुःख पाएको कारणले चाहिँ अब हामीले उहाँलाई सहयोग गरेर चाहिँ एउटा सामान्यत एउटा बस्ने ठाउँ बनाउनु पर्छ अनि मात्रै राम्रो हुन्छ भनेर भन्नुभएको छ। बिचरा उहाँहरूका नातागोता पनि हुनुहुन्न अरे, मैले सम्पूर्ण जानकारी पाइसकेँ होइन। अब उहाँले बिचमा ढाँट्नुभयो भने चाहिँ के जान्नु मलाई थाहा भएन, तर उहाँले भनेअनुसार चाहिँ एउटा छोरा 14 वर्षको छ, त्यो कुन कहाँ काका बडाबाउकोतिर छ भन्नुभएको छ। बिचरा अब भत्ता आउनु त आउँछ, नेपालको भत्ता कति नै छ र होइन। उहाँले खानु पनि पाउनु भएको छैन, बस्नु पनि पाउनु भएको छैन, घर हेरौँ छ्याङ छ्याङ यताउता भाँडाकुँडा हेर्नु भएको होला, ओढ्ने हेर्नु भएको होला तपाईँहरूले होइन। अनि त्यो देख्दा चाहिँ साह्रै नमजा भएको छ मलाई पनि होइन। त्यही भएको कारणले चाहिँ त्यो घर बनाउने अभियान चाहिँ सुरु भइसकेको छ र धेरैजनाले म सहयोग गर्छु भन्नुभएको छ। अनि मैले जतिजनालाई 5 रुपियाँ 10 रुपियाँ जति तपाईँहरूले सक्नुहुन्छ यसो 100-50 दिनु है भनेर पनि मैले त्यो अभियान चलाइसक्दा चाहिँ उहाँले के भन्नुभएको छ भने चाहिँ ठिकै छ, हामी सहयोग गर्छौँ, अब पैसाले सहयोग नसके पनि कामले सहयोग गर्छौँ, जुन जति दिन लाग्छ सम्पूर्ण त्यो दिनहरू चाहिँ हामी सहयोग गर्छौँ भन्नुभएको छ। त्यही भएको कारणले चाहिँ साँच्चै त्यो ठाउँमा गएर भिडियो बनाएको त पुण्यको काम गरिएछ कि जस्तो पनि लाग्छ। किनभने त्यो भिडियो बनाइयो, त्यो भिडियो बनाइसकेपछि हामीले केही नगर्दा त अलिकता गाउँ समाजमा हेर्दा पनि नमजा भयो। भिडियो बनाएर लुट्यो भन्छ, भ्युज लुट्यो, सब्सक्राइबर त्यहाँबाट कति आयो, भ्युज कति आयो भनेर कतिले पनि भनिरहेछ होइन। तर म एउटा सामान्य च्यानल चलाउने मान्छे, 200-400 भएको च्यानल दर्ता नभएको च्यानलवालाले के लुट्यो भन्नु होइन। तर कतिजनाको मुखबाट पनि त्यस्तो सुनिरहेको छौँ हामीले होइन। ठिकै छ, जसरी हुन्छ म एकदम लागि परेको छु। मेरो श्रीमतीले पनि भनिरहेछ त्यो बाजेको घर चाहिँ हामी कसरी हुन्छ, 100-50 उठाएर हुन्छ कि घरबाट यसो काठ दाउराहरू लगेर हुन्छ कि घरको टिन आफ्नै घरको छानाका टिन उकाएर लानुपर्ने हो कि त्यो अभियान चाहिँ सुरु गर्नुपर्छ भनेर श्रीमतीले एकदम दमदार हकसहित उहाँले भन्नुभएकोले गर्दा चाहिँ गर्वका साथ सम्पूर्ण आम सहयोगी दाताहरूलाई thank you very much भन्न चाहन्छु। अझै पनि यो भिडियो जतिजनाकोमा पुगेको छैन होइन, तपाईँहरूले प्लिज सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला होइन। कमेन्ट बक्स चाहिँ खुल्ला छ, तपाईँहरूले आफ्नो प्रतिक्रिया चाहिँ अवश्य लेख्नुहोला होइन। अनि फेरि धेरैजनाले भन्नु भएको छ केही भिडियोमा एउटा सुँगुर पनि छ मसँग, साँच्चै गिभअप गर्नुपर्ने सुँगुर पनि छ। त्यो गिभअप गर्ने सुँगुर पनि कतिजनाले के भन्नुभएको छ भने त्यही बाजेलाई देऊ भन्नुभएको छ। सम्पूर्ण साथीहरूले त्यही बाजेलाई देऊ भन्यो भने म त्यही बाजेलाई नै दिन्छु। तर के चाहन्छु भने चाहिँ अब त्यो भए उहाँलाई नै खान पुग्दै छैन होइन, उहाँलाई नै जीवनशैली बचाउँदै हुन गाह्रो भइरहेको बेलामा त्यो सुँगुर त्यहाँ लगेर भए पाप हुन्छ कि के होइन। तर पनि साथीहरूले दिन्छ भने पनि त्यो सुँगुरलाई बेचेर त्यो सुँगुरको पैसाले भए पनि एउटा साधारण घरको टिन किन्ने पैसा पुग्छ कि भन्ने चाहिँ एउटा आह्वान जुटाइरहेको कारणले गर्दा चाहिँ फेरि पनि आज म यहाँहरूको माझमा भिडियो बनाउँदैछु। मेरो श्रीमतीले पनि भनिसक्नु भएको छ, मेरो पनि विदेशमा हुनुहुन्छ होइन, उहाँले पनि के भन्नुभएको छ भने चाहिँ अब लगभग लगभग अब कति खर्च हुन्छ, धेरै चाहिँ हामी सक्दिनौँ, तैपनि यसो 2-4 रुपियाँ हामी पनि दिन्छौँ र श्रम, आफ्नो श्रम पसिना त्यो ठाउँमा हामी बगाउँछौँ। त्यो श्रमद्वारा चाहिँ त्यो बाजेलाई राम्रो होस्, सुरक्षा होस्। अब हावापानी आउँदैछ, पानी असिना आउँदैछ, खोला नाला बढ्दैछ होइन, जङ्गलमा विष बिखादी मच्छरहरू सम्पूर्ण बग्दैछ। अब त्यहाँबाट हामी कसरी बचाउने त भन्ने कुरा भइरहेछ। हामी त्यहाँ अस्ति साथीभाइहरूसँग गयौँ होइन, जाँदाखेरि चाहिँ त्यो बारीमै रहेछ, अब बाँसहरू रहेछ होइन, त्यो बाँसहरू त्यही काटेर बारबेरा गर्ने भन्ने सल्लाह भएको छ होइन। बाजेलाई सोधेको, बाजे अनि तपाईँको यो छाना चाहिँ टिनको लगाउँ कि खरको लगाउँ भन्दा चाहिँ कहाँबाट पैसा ल्याउने त नाति, सिरुकै लाउनु पर्छ होला नि भन्नुभएको छ। त्यो देख्दाखेरि चाहिँ, त्यो सम्झिँदाखेरि चाहिँ बिचरा उहाँसँग पनि पैसा रहेन रहेछ। किनभने आफ्नो घर बनाउनलाई चाहिँ छिमेकीले आह्वान गरिरहँदाखेरि चाहिँ अब हामीले बनाऊ भनिरहँदाखेरि चाहिँ होइन म टिनकै लाउँछु भन्ने एउटा हिम्मत हुनुपर्ने मान्छेमा, तर बिचरा उहाँसँग नभएको कारणले चाहिँ होइन सिरुकै भए पनि लगाउँ भनेको कारणले चाहिँ अझै सम्पूर्ण नेपाली दाजुभाइमा मनोबल बढेको छ, अब सहयोगी दाताहरूमा मनोबल बढेको छ। जे होस् बाजेको भनाइ चाहिँ टिन लाउने उहाँको आशा रहेछ। अब नसकेको अवस्थामा सिरुकै लगाउँ भन्ने उहाँले भनाइमा चाहिँ हाम्रा साथीहरूले चाहिँ के भनेको छ भने चाहिँ होइन हामीले टिनकै लगाइदिनुपर्छ, सकेसम्म जे जस्तो हुन्छ टिनकै लगाइदिनुपर्छ, किनभने चाहिँ उहाँको आशा पनि टिन रहेछ, उहाँको आशालाई हामीले पुरा गरिदिनुपर्छ भनेर चाहिँ साथीभाइले भनेको गर्दा चाहिँ सम्पूर्ण साथीभाइहरूलाई चाहिँ होइन छरेर रहनुभएका जतिजना सहयोगी दाताहरू हुनुहुन्छ उहाँलाई म सलाम गर्न चाहन्छु। मेरो भनाइ यही हो, तपाईँहरूले आफ्नो प्रतिक्रिया चाहिँ पक्कै पनि कमेन्ट बक्समा मजाले लेखिदिनु होला।
यही भन्न चाहन्छु। अनि आज म तल दमकमा पनि गएँ, बजारमा गएर टिनहरू हेरेँ, सोधेँ होइन, टिनहरू पनि ठिक ठिकै रहेछ। 10-15 हजारले चाहिँ 15 हजारसम्ममा चाहिँ लगभग टिन पुग्ने कुराहरू बुझेर आइयो। मैले सार्वजनिक गरिनँ, किनभने चाहिँ अब एकैचोटि दाताहरूको नाम, जे जे दाताले दिनुहुन्छ फोटोसहित सम्पूर्ण व्यक्तिको नामलाई चाहिँ आह्वान गरेर चाहिँ सार्वजनिक भिडियोमा गर्न चाहिँ मन लागेकोले गर्दा चाहिँ आजै सबै सम्पूर्ण मैले सार्वजनिक गरिनँ। यही भिडियो मार्फत नै जतिजनाले फेरि पनि जोडिँदै हुनुहुन्छ भने तपाईँहरू पनि सहयोगको भागीदारी हुनुहोला भन्न चाहन्छु। त्यति मात्रै नभएर चाहिँ होइन, तपाईँहरू पनि उहाँ बाजेमाथि आफ्नो दया देखाइदिनु होला र पुण्य र धर्म कमाउनु होला भन्न चाहन्छु। जतिजना नेताहरूले भन्छ नि, नेताहरूले के गर्छ भने जितेपछि चाहिँ आमा बाउको, आफूभन्दा माथि बाजे बोजूको, वृद्धहरूको आशीर्वाद लिन्छ नि, यही हो होइन, आशीर्वाद लिन्छ। हामी पनि त्यो बाजे बोजूले भोलि उहाँलाई हामीले सहयोग गरेपछि हामी पनि आशीर्वाद लिनुपर्छ है। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, आफ्नो प्रतिक्रिया चाहिँ नबिर्सिकन लेख्नुहोला भन्न चाहन्छु। ल त साथीभाइ हो, आजको भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया चाहिँ लेख्नुहोला, प्लिज सब्सक्राइब पनि गरिदिनु होला। र त हस् त, धन्यवाद। आउने भिडियोमा फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। हस् त, bye bye, thank you very much.